हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा साथीहरू म तपाईहरुलाई सिकाउने छु हैन, कुनै पनि क्लोज ट्राभर्सको चाहिँ हैन हामी ल्याटिट्युड र डिपार्चर चाहिँ कसरी झिक्छौँ त्यो कुरा सिक्नेछौँ। अब ल्याटिट्युड डिपार्चर झिकिसकेपछि त्यसमा आउने इरर जुन हुन्छ हैन, त्यो इररलाई चाहिँ हामी सजिलैसँग कसरी चाहिँ करेक्सन गर्न सक्छौँ हैन। जुन करेक्सन गर्ने हाम्रो दुईवटा मेथड रहेछ, एउटा भनेको हाम्रो बाउडिज रुल रहेछ हैन, बाउडिज जेलाई मेथड भनिन्छ हैन, अर्को भनेको अब ट्रान्जिट रुल या ट्रान्जिट मेथड रहेछ है। सो हामी छुट्टा छुट्टै हेर्नेछौँ। सो आजको मुख्य हाम्रो जुन भिडियो रहेछ त्यो भिडियोमा चाहिँ हामी के देख्नेछौँ भनेदेखि ल्याटिट्युड र डिपार्चर हामी कसरी झिक्न सक्छौँ हैन कुनै पनि लाइनको, त्यो कुरा सिक्नेछौँ। र त्यसपछि हामी के गर्छौँ भनेदेखि सबै लाइनको चाहिँ हामी झिकिसकेपछि के गर्छौँ भनेदेखि यदि हाम्रो ट्राभर्समा के आइरहेछ भनेदेखि क्लोजिङ इरर आइरहेछ है ल्याटिट्युड र डिपार्चर भनेदेखि त्यसलाई हामी कसरी बाउडिज रुल मेथडबाट हैन, बाउडिज मेथडबाट कसरी हामी करेक्सन गर्न सक्छौँ हैन, त्यो सम्पूर्ण कुराहरू म तपाईहरुलाई सिकाउने छु यस भिडियो मार्फत है साथीहरू। सो तपाईहरुले बुझिसक्नु होला। र साथीहरू तपाई कोही सञ्जय 64 अफिसियल युट्युब च्यानलमा नयाँ हुन्छ हैन र मेरो भिडियो चाहिँ अहिले भर्खर देखिराख्नु भएको छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र भिडियोलाई साथीहरू एक लाइक चाहिँ अवश्य गरिदिनु होला, यसले चाहिँ मोटिभेसन गर्छ आफूलाई है साथीहरू। सो सबभन्दा पहिला चाहिँ हामी अब बोर्डतिर लागौँ। यो बोर्डमा तपाईले हेर्न सक्नुहुन्छ मैले एउटा क्वेसन चाहिँ लिएछु। क्वेसन छ calculate the latitude, departure and closing error for flowing traverse and adjust by using Baudy's rule. र हामीले लाइनको चाहिँ एबी लाइनको चाहिँ लेन्थ र बेरिङ दिएछ, होल सर्कल बेरिङ। त्यसै गरी चाहिँ बिसी लाइनको चाहिँ लेन्थ र होल सर्कल बेरिङ दिएछ। त्यसै गरी सिडी, डिई र इए लाइनको चाहिँ हामीलाई के दिएछ भने लेन्थ र होल सर्कल बेरिङ दिएछ है। सो हामीले चाहिँ क्यालकुलेट गर्न के भनेछ भने ल्याटिट्युड र डिपार्चर, त्यसै गरी क्लोजिङ इरर है। र त्यसपछि हामीले के भनेछौँ भनेदेखि एडजस्ट गर्न हैन, एडजस्ट गर्न भनेपछि हाम्रो ल्याटिट्युड र डिपार्चरलाई हामीले एडजस्ट गर्न भनेछ भने कुन युजिङ, कुन मेथड, बाउडिज रुल मेथड है र बाउडिज रुल। सो सबभन्दा पहिला हामीले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो लाइनहरू दिएको रहेछ, लेन्थहरू रहेछ र होल सर्कल बेरिङ दिएछ है। सो अहिले क्वेसनमा यहाँ होल सर्कल बेरिङ दिएछ, तपाईँले चाहिँ रिड्युस बेरिङ पनि दिन सक्छ है क्वेसनमा। सो रिड्युस बेरिङ दिएछ भने रिड्युस बेरिङबाट तपाईँहरूले होल सर्कल बेरिङ पहिला झिक्नु होला है। सो त्यो पनि मैले झिक्न चाहिँ सिकाइसकेको छु तपाईँहरूलाई है। सो होल सर्कल बेरिङ लिएर गर्नु होला। त्यसपछि हामीले के थाहा हुन्छ भनेदेखि हाम्रो पोजिटिभ नेगेटिभको जुन कन्फ्युजन हुन्छ नि तपाईँहरूलाई, हो त्यो कन्फ्युजन हुँदैन, आफै यो नेगेटिभ र पोजिटिभ भनेर ल्याटिट्युड र डिपार्चर चाहिँ दिइदिन्छ होल सर्कल बेरिङमा तपाईँहरूले लिएर गर्नुभयो भनेदेखि है। सो अब सुरुमै हामीले के भनेको छ भने ल्याटिट्युड र डिपार्चर हामीले निकाल्न भनेको छ है। सो हामी सुरुमा चाहिँ ल्याटिट्युड निकाल्नतिर जाउँ। सो हामीलाई थाहा छ ल्याटिट्युडले मैले एलले रिप्रेजेन्ट गरेँ। सो ल्याटिट्युड इक्वल टु के हुन्छ भने एल कस थिटा हुन्छ है, एल कस थिटा हुन्छ। जस्तै मैले एबी लाइनको चाहिँ ल्याटिट्युड मैले झिक्नतिर गएँ है। सो ल्याटिट्युड इक्वल टु हुन्छ L cos theta. So L भने के हो भनेदेखि जस्तै एबी लाइनको मैले चाहिँ ल्याटिट्युड निकाल्न खोजिरहेछु भनेदेखि, झिक्न खोजिरहेछु भनेदेखि यो लेन्थ भने हामी कुन लिने, एबी लाइनको इन्टु कस थिटा भनेको मैले के लिन्छु भनेदेखि एबी लाइनको चाहिँ होल सर्कल बेरिङ लिन्छु है, एबी लाइनको। अब हेर्नु त हाम्रो एबीको लेन्थ कति छ, 89.31 इन्टु कस, अब theta of AB भनेको होल सर्कल बेरिङ मैले लिएछु 45 डिग्री कति छ, 45 डिग्री 10 मिनट रहेछ। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नु होला है, 62 पोइन्ट कति आउने भयो 97। यो हाम्रो एबीको चाहिँ लाइनको चाहिँ ल्याटिट्युड चाहिँ आयो है। त्यसै गरी लाइन बिसीको मैले ल्याटिट्युड झिक्नतिर गएँ। अब बिसीको लेन्थ कति छ, 219.76 इन्टु कस, अब बिसीको चाहिँ होल सर्कल बेरिङ कति छ, 72 डिग्री 05 मिनट। सो अब यसलाई क्यालकुलेट गर्नु होला, 67.61 है हाम्रो ल्याटिट्युड अफ एबी आयो। सो हामी सिम्पली चाहिँ यहाँ एउटा कोलम थपौँ, सबैको लागि चाहिँ ल्याटिट्युड झिक्नतिर जाउँ। सो हेर्न सक्नुहुन्छ मैले ल्याटिट्युड र डिपार्चरको लागि चाहिँ मैले अर्को चाहिँ यहाँ कोलम चाहिँ थपेँ हैन, जुन क्वेसन थियो त्यसमै। सो अब सबैको लागि म के गर्छु भने ल्याटिट्युड झिक्नतिर जान्छु। सो एबी लाइनको हामीले चाहिँ ल्याटिट्युड झिकिसकेको छौँ, कति छ भने 62.97। सो यहाँ म सिम्पली राख्नतिर गएँ 62.97। त्यसै गरी बिसीको लागि पनि झिकिसकेको छौँ, कति छ भने 67 पोइन्ट हैन 6 पोइन्ट। सो यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भने सबैको लागि चाहिँ ल्याटिट्युड चाहिँ झिक्न सक्नुहुन्छ। सो अब सिम्पली म चाहिँ ल्याटिट्युड यहाँ म अर्को कलरले लेखिदिन्छु है। सो अब म यहाँ सबै चाहिँ यहाँ ल्याटिट्युड चाहिँ लेख्नतिर गएँ। सो हेर्न सक्नुहुन्छ मैले चाहिँ सबैको लागि चाहिँ ल्याटिट्युड झिकेर मैले यहाँ राखिदिएँ है। सो अब त्यसै गरी चाहिँ हामी के गरौँ भने डिपार्चर चाहिँ झिक्नतिर जाउँ। सो डिपार्चरको लागि हामीले थाहा छ भनेदेखि के हुन्छ भने एल साइन थिटा हुन्छ हैन। जस्तै हामी एबी लाइनको हामी डिपार्चर झिक्नतिर गयो भनेदेखि अब लेन्थ अफ के हुने भयो, एबी इन्टु के हुने भयो साइन थिटा। अब थिटा कुन लिने भनेदेखि होल सर्कल बेरिङ अफ एबीको लिने है। अब एबीको लेन्थ कति छ? 89.31 इन्टु साइन, अब थिटा हाम्रो कति छ? 45 डिग्री 10 मिनट। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नु होला, कति आउँछ भने डिपार्चर अफ एबी आउँछ। अब यसलाई क्यालकुलेट गरेपछि भ्यालु कति आउँछ भने 63.34 आउँछ मिटर है। सो एबीको लागि हाम्रो डिपार्चर भयो। त्यसै गरी बिसीको लागि पनि निकाल्न सक्नुहुन्छ। डिपार्चर अफ बिसी, बिसीको डिपार्चरलाई कति हुन्छ? एल साइन थिटा, एल कति छ? 219.76, 219 पोइन्ट कति हुने भयो? 76 इन्टु के हुने भयो? साइन। अब थिटा, थिटा हाम्रो कति छ? 72 डिग्री 05 मिनट। अब यसलाई क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरेपछि हाम्रो के आउँछ? डिपार्चर अफ बिसी 209 पोइन्ट हाम्रो कति आउँछ भने 10 आउँछ है। 209 पोइन्ट के आउँछ? 10 मिटर। सो हाम्रो यसरी चाहिँ डिपार्चर र ल्याटिट्युड हामी झिक्न सक्छौँ। सो डिपार्चरको ल्याटिट्युड हामी लेखिसकेका छौँ। सो अब हामी डिपार्चर लेख्नतिर जाउँ। सो डिपार्चर अफ एबी हामी कति झिक्यौँ? 63.34। त्यसै गरी बिसीको लागि 209.10। त्यसै गरी अब चाहिँ सिडीको लागि झिकौँ होइन, यसै गरी डिईको लागि झिकौँ र इएको लागि झिकौँ। सो अब म सबै क्यालकुलेट गरेर यहाँ राख्नतिर गएँ। ल अब सबै चाहिँ डिपार्चर हामी क्यालकुलेट गरेर यहाँ राखिसक्यौँ है। सो अब ल्याटिट्युड र डिपार्चर हामी यसरी चाहिँ सिम्पली चाहिँ झिक्न सक्छौँ। सो एल कस थिटा लगाएर ल्याटिट्युड, एल साइन थिटा लगाएर हामी डिपार्चर। अब यति झिकिसकेपछि होइन, यति झिकिसकेपछि हामी ल्याटिट्युड र डिपार्चर हामी झिकिसक्यौँ होइन। अब हामीलाई के भनेको छ क्लोजिङ इरर होइन। सो हामीलाई के थाहा छ भनेदेखि हेर्नुहोस् त, क्लोजिङ इरर जसलाई मैले इले रिप्रेजेन्ट गरेँ, जुन क्लोजिङ इरर ई बराबर के हुन्छ भने समिसन अफ होइन, रुट अन्डर समिसन अफ ल्याटिट्युडको स्क्वायर प्लस समिसन अफ के हुन्छ? डिपार्चरको स्क्वायर है, यो हुन्छ। अब यो इरर निकाल्नको लागि त हामीलाई ल्याटिट्युडको टोटल सम चाहियो र डिपार्चरको टोटल सम चाहियो। सो अब चाहिँ यो झिक्नतिर जाउँ है। सो अब सुरुमा के गर्छु भनेदेखि म अब यसको सम निकाल्नतिर गएँ है। अब सम, अब यसलाई तपाईँहरूले सबैलाई सम गर्नु होला, यो प्लस यो होइन, माइनस यो माइनस यो प्लस यो गर्नु होला। यो गरेपछि तपाईँको भ्यालु चाहिँ कति आउँछ भने 0.52 आउँछ होइन, सम गरेपछि यो सबैलाई। त्यसै गरी डिपार्चरलाई पनि सम गर्नु होला। डिपार्चरलाई सम गरेपछि तपाईँको भ्यालु कति आउँछ भने 0.22 आउँछ होइन, 0.22 आउँछ होइन। अब हामीलाई के थाहा छ भनेदेखि होइन, इरर, क्लोजिङ इरर, क्लोजिङ इररलाई मैले सिम्पली इले रिप्रेजेन्ट गर्दै ई इक्वल टु के हुन्छ भने summation of latitude square plus summation of के हुन्छ? Departure square. So अब यहाँ के हुन्छ? रुट अन्डर 0.52 को स्क्वायर प्लस 0.22 को स्क्वायर गर्नु होला। यति गरिसकेपछि तपाईँको भ्यालु के आउँछ भनेदेखि 0.565 मिटर। यो भने तपाईँको के आयो? क्लोजिङ इरर आयो है। अब यो आइसकेपछि क्लोजिङ इरर आइसकेपछि हामी के गर्छौँ भने यो कुन डाइरेक्सनमा छ है, अब त्यसको लागि हामी एङ्गल निकाल्नतिर जान्छौँ होइन। सो सिम्पली हामीले के थाहा छ भनेदेखि ट्यान थिटा इक्वल टु के हुन्छ भने समिसन अफ डिपार्चर बाई के हुन्छ? समिसन अफ ल्याटिट्युड हुन्छ है। सो अब समिसन अफ डिपार्चर हामी झिकिसकेछौँ, कति छ भने 0.22 बाई ल्याटिट्युड कति छ भने 0.52। अब थिटा निकाल्नु पर्नेछ। सो ट्यानलाई त्यो साइड गरिसकेपछि कति हुन्छ? ट्यान इन्भर्स हुन्छ नि हो। सो यहाँबाट सिम्पली हाम्रो के आउँछ भने थिटा आउँछ। सो थिटा इक्वल टु के हुन्छ भनेदेखि सिम्पली होइन, थिटा इक्वल टु के हुन्छ भने सिम्पली ट्यान इन्भर्स के हुन्छ? डिपार्चर बाई के हुन्छ? ल्याटिट्युड। सो यहाँबाट क्यालकुलेट गर्नु होला, तपाईँको चाहिँ आउँछ भ्यालु, जुन भ्यालु कति आउँछ? 22 degree 56 second, 22 degree 56 second है, जुन हाम्रो के आयो? होल सर्कल बेरिङमा आयो। अब यसलाई तपाईँहरूले चाहिँ रिड्युस बेरिङमा यदि झिक्न चाहनुहुन्छ भनेदेखि हेर्नुहोस् त, यो हाम्रो 0, यो 90, यो 180, यो भनेको 270, यो यहाँ गएर फेरि 360 हुन्छ। हाम्रो कति छ होल सर्कल बेरिङमा? दुई सय भन्दैछु 22 डिग्री 56 सेकेन्ड भनेपछि यतैतिर कति आयो होइन, यो कति आयो? 22 डिग्री 56 मिनट होइन, यतैतिर कति आयो नि त। अब हामीले रिड्युस बेरिङमा यसलाई झिक्नु पऱ्यो भनेदेखि हामीले थाहा छ रिड्युस बेरिङ हामी नर्थको र साउथको रिस्पेक्टमा लिन्छौँ, नर्थ र साउथको रिस्पेक्टमा लिन्छौँ, जसको नजदिक हुन्छ त्यहाँबाट हामी लिन्छौँ होइन। अहिले हेर्नुहोस् त, साउथको नजदिक छ कि नर्थको नजदिक छ? नर्थको नजदिक छ। सो हामी के लेख्न सक्छौँ भनेदेखि नर्थ 22 डिग्री 56 सेकेन्ड कतातिर छ? इस्टतिर छ है। सो हामी बुझ्यौँ। र अर्को कुरा हामी के बुझ्न सक्छौँ भनेदेखि यो ल्याटिट्युड र डिपार्चर हेर्नुहोस्, दुइटै के छ हाम्रो? पोजिटिभ आएको छ भनेपछि हाम्रो के छ भनेदेखि यो फर्स्ट क्वाड्रान्टमा छ नि हो, यहाँबाट हामी बुझ्न सक्छौँ क्या। जस्तै अहिले हाम्रो यो नेगेटिभ आउँथ्यो, यो पोजिटिभ आउँथ्यो होइन, नेगेटिभ पोजिटिभ आउँथ्यो भने त यहाँ त हामी भ्यालु त दुइटै पोजिटिभ लिएर यहाँ एङ्गल निकालिन्थ्यो होइन। तर हामी यो कहाँतिर हुन्छ, कुन क्वाड्रान्टमा हुन्छ त्यो त हामीलाई थाहा हुनु पर्थ्यो नि हो। त्यसको लागि चाहिँ हामी यो ल्याटिट्युड डिपार्चरको यो साइन पनि हेर्छौँ क्या। अहिले ल्याटिट्युड पनि पोजिटिभ छ र डिपार्चर पनि पोजिटिभ छ भने हामी के बुझ्छौँ, यो फर्स्ट क्वाड्रान्टमा के हुन्छ? ल्याटिट्युड पोजिटिभ र डिपार्चर पनि पोजिटिभ हुन्छ होइन र। सो हामी के बुझ्यौँ भने यो नर्थ र 22 डिग्री 56 सेकेन्ड इस्टमा चाहिँ रहेको छ है। सो यसको बारेमा पनि कम्प्लिटली मैले चाहिँ छुट्टै भिडियोमा डिस्कस गरिसकेको छु। अब यति निकालिसकेपछि हामीलाई ल्याटिट्युड डिपार्चर निकाल्यो भने जुन हामीले झिकिसक्यौँ, अब क्लोजिङ इरर भने त्यो पनि हामी निकालिसक्यौँ। अब यसलाई एडजस्टमेन्ट गर्न भनिरहेछ है साथीहरू। सो हामीलाई के थाहा छ भनेदेखि टोटल ल्याटिट्युड इक्वल टु 0 र टोटल डिपार्चर इक्वल टु 0 आउनु पर्यो हैन। यदि 0 आएछ भनेदेखि हामी के बुझ्छौँ भनेदेखि हाम्रो जुन ट्राभर्स छ त्यो ट्राभर्समा चाहिँ इरर छैन ल्याटिट्युडमा, र डिपार्चर छ त्यो डिपार्चरमा पनि इरर छैन। तर हेर्नुहोस् त हाम्रो टोटल कति आएछ, 0.56 छ जुन हाम्रो पोजिटिभ छ, भनेपछि हाम्रो ल्याटिट्युड चाहिँ 0.52 रहेछ पोजिटिभ हैन। सो हाम्रो इरर ट्राभर्समा कति रहेछ भने पोजिटिभ 0.52 रहेछ हैन। सो हाम्रो त आउनु पर्यो कति, 0 आउनु पर्यो नि। सो हामीलाई के थाहा भयो भने यहाँबाट भनेदेखि नेगेटिभ 0.52 को चाहिँ के रहेछ भने हामीले कोरेक्सन गर्नुपर्ने रहेछ यसमा हैन। अब यसमा हामी यति कोरेक्सन गऱ्यौँ भनेदेखि हाम्रो कति आउँछ, 0 आउँछ नि त। बल्ल हाम्रो के आउँछ भनेदेखि यहाँ हाम्रो ल्याटिट्युड 0 आउँछ है। सो यहाँबाट हामी बुझ्यौँ। सो अब हामी के गरौँ भनेदेखि ल्याटिट्युडको चाहिँ कोरेक्सन गर्नतिर जाउँ है। सुरुमा हाम्रो इरर कति छ ल्याटिट्युडमा हैन, इरर कति छ ल्याटिट्युडमा त्यो हामीले झिक्नु पर्यो नि त हो। त्यसको लागि हामीले बाउडिज रुल मेथड युज गर्न भनेछ। सो इरर इन ल्याटिट्युड पहिला हामी झिक्नतिर जाउँ है। सो सपोज हामी ल्याटिट्युड इरर इन ल्याटिट्युड एबीको लागि हामी निकाल्नतिर गयो है। सो अब हामीलाई के फर्मुला थाहा छ भनेदेखि बाउडिज रुल मेथडबाट टोटल इरर इन ल्याटिट्युड है, total error in latitude, total error in latitude plus length of that side, length of that side जस्तै एबीको हामी लेन्थ निकाल्ने रहेछौँ भनेदेखि एबीको हामी ल्याटिट्युड निकाल्ने रहेछौँ भनेदेखि लेन्थ अफ that side भनेपछि एबीको चाहिँ length by total perimeter, total perimeter भनेको यो लेन्थ। सो लेन्थ टोटल यसलाई सम गर्नु होला। यसलाई सम गरिसकेपछि अब कति आउँछ, कति आउँछ 851.61 आउँछ है यो लेन्थ भनेपछि टोटल पेरिमिटर जुन हाम्रो ट्राभर्स रहेछ नि क्लोज ट्राभर्स हो, त्यो क्लोज ट्राभर्सको प्रत्येक लेन्थलाई हामी सम गऱ्यौँ भने हाम्रो टोटल पेरिमिटर आउँछ नि ट्राभर्सको हो, त्यो हो। यो भनेको हाम्रो कति आयो 56 होइन। यसलाई मैले समिसन अफ पीले मैले रिप्रेजेन्ट गरिदिएँ सपोज समिसन अफ पीले भनेदेखि हाम्रो यो चाहिँ फर्मुला हुने भयो। अब हामी एबीको इरर निकाल्न गयो होइन, ल्याटिट्युडको इरर एबीको। सो टोटल इरर ल्याटिट्युड हाम्रो कति छ 0.52, 0.52 प्लस अब AB length of that side भनेपछि एबीको कति छ लेन्थ 89.31 बाई टोटल पेरिमिटर कति छ यो होइन 851.61 छ। अब यसलाई तपाईँहरूलाई क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरेपछि भ्यालु कति आउँछ भने 0.06 आउँछ है, 0.06 आउँछ। यो भनेको हाम्रो के हो इरर इन ल्याटिट्युड होइन, इरर इन ल्याटिट्युड। अब हामी के बुझ्यौँ भनेदेखि एबी लाइन हाम्रो जुन छ, यो एबी लाइन जुन छ त्यो एबी लाइनमा चाहिँ हाम्रो यतिको इरर रहेछ होइन, यतिको इरर रहेछ। अब यो इररलाई त हामीले के गर्नु पर्यो होइन, अब यो इररलाई त हामीले करेक्टेड गर्नु पर्यो नि त होइन, करेक्सन गर्नु पर्यो नि। सो हेर्नुहोस् अब इरर हाम्रो पोजिटिभ आयो, सो हामी करेक्सन के गर्छौँ नेगेटिभ गर्छौँ। किन नेगेटिभ गर्छौँ भनेदेखि हेर्नुहोस् ल्याटिट्युडमा हाम्रो कति छ इरर पोजिटिभ छ होइन, पोजिटिभ छ। अभियसली हामीले ल्याटिट्युडमा के गर्नु पर्यो नेगेटिभ गर्नु पर्यो। अनि 0.52बाट नेगेटिभ 0.52 हाम्रो इरर आउँछ, त्यो दुइटैलाई गऱ्यो भने इरर हाम्रो 0 आउँछ नि। सो अब हामी के लेखौँ भनेदेखि होइन कोरेक्सन इन ल्याटिट्युड। ल अब कति करेक्सन गर्ने हेर्नुहोस् त, यो जुन हाम्रो पोजिटिभ आएको छ भनेपछि यहाँ हामी के लेख्नुपर्छ नेगेटिभ 0.06। सो मैले सिम्पली यसलाई मेटिदिएँ। ल अब हामी यहाँ एबीको लागि निकालिसक्यौँ, त्यसै गरी हामी बिसीको लागि निकाल्नेतिर जाउँ। सो बिसीको लागि हामी कसरी निकाल्न सक्छौँ बिसीको लागि so total error in latitude 0.52 into length of that side भनेपछि बिसीको लेन्थ कति छ 219.76 बाई टोटल पेरिमिटर कति छ 851.61। अब यसलाई क्यालकुलेट गर्नु होला कति आउँछ है। सो बिसीको चाहिँ हाम्रो के आयो ल्याटिट्युड है, इरर इन ल्याटिट्युड 0.13 है। सो यो हाम्रो कति आउँछ 0.03। सो यो हाम्रो के छ पोजिटिभ छ, हामी करेक्सन के गर्छौँ नेगेटिभ 0.13। सो यहाँबाट हामी के बुझ्यौँ भनेदेखि यदि हाम्रो ल्याटिट्युडको इरर चाहिँ हाम्रो पोजिटिभ छ भनेदेखि करेक्सन हाम्रो के हुन्छ नेगेटिभ हुन्छ। किन हुन्छ भनेदेखि हाम्रो पोजिटिभ छ 0.52 भनेदेखि हाम्रो यहाँ करेक्सन कति आउनु पर्यो नेगेटिभ 0.52 आउनु पर्यो ल्याटिट्युडमा। अनि यो दुइटैलाई हामी सम गऱ्यौँ भनेदेखि हाम्रो ल्याटिट्युड कति आयो summation of latitude equal to 0 आउनु पर्यो नि त हो है। सो हाम्रो के बुझ्यौँ हामी यहाँदेखि भनेदेखि यदि हाम्रो ल्याटिट्युड पोजिटिभ इरर छ भनेदेखि हामी कोरेक्सन के गर्छौँ? नेगेटिभ गर्छौँ है। सो सबै हाम्रो यहाँ भ्यालु के हुन्छ? नेगेटिभ आउँछ है। जुन हाम्रो सम कति आउनु पऱ्यो? 0.52 को इक्वल आउनु पऱ्यो है। सो अब यसलाई हामी के गरौँ? लेख्नतिर जाउँ। ल हेर्न सक्नुहुन्छ मैले सबै क्यालकुलेट गरेर मैले यहाँ राखिदिएँ है। अब यसलाई राखिसकेपछि मैले सम गरेँ होइन। सम गरेपछि हाम्रो ठ्याक्कै के आयो? 0.52 को इक्वल आयो होइन, नेगेटिभ आयो, यतिकै आयो। सो हामी यहाँबाट के बुझ्यौँ भनेदेखि हाम्रो अब जतिको इरर थियो त्यतिकै हाम्रो पोजिटिभ इरर थियो जति त्यतिको हाम्रो नेगेटिभ यहाँ आयो कोरेक्सनमा, भनेपछि हाम्रो के आयो? 0 आयो है। सो अब हामी यहाँबाट सजिलैसँग के गर्न सक्छौँ भनेदेखि कोरेक्टेड ल्याटिट्युड निकाल्न सक्छौँ। कसरी भनेदेखि जुन हाम्रो ल्याटिट्युड छ त्यो ल्याटिट्युडमा यो जस्तै हाम्रो ल्याटिट्युड एबी कति छ? यति छ नि, यतिमा हामी कोरेक्सन कति गर्यौँ? नेगेटिभ यति। सो यतिमा यति घटाइसकेपछि हाम्रो के आउँछ? कोरेक्टेड ल्याटिट्युड आउँछ। फेरि यतिमा यति घटाइसकेपछि हाम्रो कोरेक्टेड ल्याटिट्युड आउँछ। फेरि यतिमा यति घटाइसकेपछि हाम्रो कोरेक्टेड ल्याटिट्युड आउँछ। सो यसरी हामी कोरेक्टेड ल्याटिट्युड निकाल्न सक्छौँ है। सो अब चाहिँ हामी अर्को के निकाल्नतिर जाउँ भनेदेखि कोरेक्टेड इन डिपार्चर है। सो कोरेक्टेड इन डिपार्चर निकाल्नतिर जाउँ। अब यो निकाल्नुभन्दा अगाडि म एकचोटि सबै मेटेर एकदम म राम्रोसँग लेखिदिन्छु यो होइन। त्यसपछि हामी के गरौँ भनेदेखि फर्दर चाहिँ अब क्यालकुलेट गर्नतिर जाउँ। सो साथीहरू अब चाहिँ हामी डिपार्चर झिक्नतिर जाउँ। सो साथीहरू हामीलाई के थाहा छ भनेदेखि जस्तै डिपार्चर अफ एबी लाइनको हामी झिक्नतिर गएँ। सो अब यसलाई हामी कसरी झिक्न सक्छौँ भने साथीहरू हेर्न सक्नुहुन्छ। अब जस्तै हामी ल्याटिट्युड कसरी झिक्यौँ भनेदेखि जस्तै हामी के झिक्यो गरेको थिएँ है, यहाँ ल्याटिट्युड अफ एबी निकाल्नको लागि हामी के गर्थ्यौँ भने total error in latitude into होइन लेन्थ अफ that side. जस्तै एबीको लागि भनेदेखि AB by total perimeter, total पेरिमिटरलाई मैले पी मानिदिएँ है। ल यो पी भनेको यो समिसन अफ पी भनेको यो टोटल लेन्थ हो है। यसरी चाहिँ हामी निकाल्छौँ भनेदेखि अब डिपार्चरको लागि पनि हामी कसरी झिकाउन सक्छौँ भनेदेखि अब यहाँ टोटल इरर इन ल्याटिट्युडको लागि टोटल इरर ल्याटिट्युड लिएको थियो भनेदेखि यहाँ टोटल इरर इन डिपार्चर लिन्छौँ इन्टु अब लेन्थ अफ यो सेमै हुने भयो, यसको लागि पनि यसको लागि छ नि। सो यो एबी नै हुने भयो बाई टोटल पेरिमिटर नै हुने भयो है साथीहरू। सो यसमा केही फरक छैन, मात्र हामी यदि ल्याटिट्युड निकाल्न गइरहेछौँ भनेदेखि ल्याटिट्युडको राख्नु होला, डिपार्चर निकाल्न गइरहेछौँ भनेदेखि डिपार्चरको लागि है साथीहरू। सो अब चाहिँ हामी के गरौँ भनेदेखि निकाल्नतिर जाउँ है। सो हाम्रो अब हेर्नुहोस् त टोटल इरर इन डिपार्चर हाम्रो कति छ? पोजिटिभ छ। सो यसको पनि कोरेक्सन त अभियसली हाम्रो के छ? नेगेटिभ नै हुन्छ है। सो हामी पहिला डिपार्चर निकाल्न जाउँ, त्यसपछि हामी यो पोजिटिभ नै आउँछ, त्यसपछि हामी कोरेक्सन नेगेटिभ गर्नतिर जाउँ। सो हाम्रो कति छ? 0.22 into length of that side कति छ एबीको लागि? 89.31 बाई टोटल पेरिमिटर कति छ? 851 पोइन्ट हाम्रो कति छ? 61। अब यसलाई क्यालकुलेट गर्नु होला, 0.02 आउँछ है साथीहरू। अब हेर्नुहोस् त साथीहरू हाम्रो डिपार्चर कति आयो? 0.02 पोजिटिभ आयो, तर हामीले कोरेक्सन के गर्नुपर्छ? नेगेटिभ गर्नुपर्छ 0.02। किन साथीहरू? हेर्न सक्नुहुन्छ हाम्रो डिपार्चर के आछ? पोजिटिभमा आछ होइन र। सो हामीले के गर्नुपर्छ? कोरेक्सन नेगेटिभमा गर्नुपर्छ, जसरी हामी ल्याटिट्युडलाई गर्यो त्यसरी पनि डिपार्चरलाई। सो अब चाहिँ हामी अर्को निकाल्नतिर जाउँ, डिपार्चर अफ बिसी लाइनको लागि है। अब बिसीको लाइनको लागि निकाल्नतिर जाउँ। सो अब यसको लागि पनि के हुन्छ भने टोटल इरर इन डिपार्चर भनेको 0.22 into length of that side भनेपछि बिसी कति छ? 219 पोइन्ट कति छ? 76 बाई कति छ भने टोटल पेरिमिटर 851.61। अब यसलाई क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरेपछि के आउँछ भने इरर इन ल्याटिट्युड कुन लाइनको? बिसी लाइनको, जुन अब कति आउँछ भनेदेखि 0.06 आउँछ, पोजिटिभ आउँछ। सो हामी के गर्छौँ भनेदेखि यहाँ कोरेक्सन के गर्छौँ? नेगेटिभ गर्छौँ। सो यसरी तपाईँहरूले सबैको लागि क्यालकुलेट गर्न सक्नुहुन्छ। सो अब म क्यालकुलेट गरेर यहाँ लेख्नतिर गएँ। सो साथीहरू मैले सबै क्यालकुलेट गरेर यहाँ लेखिदिएछु होइन, कोरेक्सन इन डिपार्चर हाम्रो कति कति आउँछ भन्ने कुरा लेखिसक्यौँ। सो साथीहरू सिम्पली तपाईँहरूले चाहिँ यो कोरेक्सन इन डिपार्चर र कोरेक्सन इन ल्याटिट्युड जुन हाम्रो दुइटै कुरा रहेछ सायद तपाईँहरूले बुझिसक्नुभयो होला है। सो कसरी झिक्ने भनेदेखि फर्मुलाबाट, कुन फर्मुलाबाट? यो फर्मुलाबाट। र त्यसपछि हामी के हेर्ने भनेदेखि यदि ल्याटिट्युड हाम्रो पोजिटिभ छ भनेदेखि कोरेक्सन हाम्रो नेगेटिभ आउँछ, डिपार्चर यदि हाम्रो पोजिटिभ छ भनेदेखि कोरेक्सन हाम्रो नेगेटिभ आउँछ है। सो यो फर्मुला तपाईँहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ है। ल अब यति गरेपछि साथीहरू अब सिम्पली हामी के गर्छौँ भने यसलाई सम गर्नतिर जानु होला। अब यसलाई सम गरेपछि चाहिँ हाम्रो भ्यालु चाहिँ कति आउँछ भनेदेखि नेगेटिभ 0.22 है, नेगेटिभ 0.22 आउँछ होइन। किन आउनु यतिकै आउनुपर्छ भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इरर कति रहेछ? 0.02 पोजिटिभ रहेछ। सो नेगेटिभ हाम्रो आउन सक्छ। सो यहाँबाट पनि हामी क्रस चेक गर्न सक्छौँ साथीहरू। अब यति गरिसकेपछि हामी साथीहरू अब करेक्टेड ल्याटिट्युड हाम्रो कति रहेछ होइन, करेक्टेड ल्याटिट्युड हामी अब क्यालकुलेट गर्नतिर जाउँ साथीहरू है। सो अब हामी के गर्न सक्छौँ, अब अर्को कोलम यहाँ राखौँ होइन, हामी इरर यति यति रहेछ, यति यति कोरेक्सन गर्न सक्छौँ भनेर हामी यहाँ राखिसक्यौँ नि त, कोरेक्सन यति गर्नुपर्छ ल्याटिट्युडमा। सो अब करेक्टेड ल्याटिट्युड कति हो र डिपार्चर कति हो त्यो हामी लेख्नतिर जाउँ।
है साथीहरू। अब त्यसको लागि मैले चाहिँ अर्को यहाँ थप्नतिर गएँ है साथीहरू। सब यहाँ तपाईँहरूले के लेख्न सक्नुहुन्छ भनेदेखि हैन, म अब अर्को कलरले देखाइदिएँ हैन, करेक्टेड ल्याटिट्युड, अर्को करेक्टेड डिपार्चर है साथीहरू। अब यो कसरी तपाईँले झिक्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस्, हाम्रो ल्याटिट्युड कति आएको छ 62.97, र त्यसमा करेक्सन कति गर्नुपर्छ भनेदेखि नेगेटिभ 0.02 है। सो 62.97 हाम्रो ल्याटिट्युडमा यो आएछ र करेक्सन कति गर्नुपर्छ भनेदेखि नेगेटिभ 0.06 है साथीहरू। अब यसलाई तपाईँले क्यालकुलेट गर्नु होला, यसलाई क्यालकुलेट गरिसकेपछि कति आउँछ भने 62.91, 62.91 है। सो हामी यहाँबाट के गर्यौँ भनेदेखि करेक्टेड ल्याटिट्युड चाहिँ झिक्न सक्यौँ। सो यहाँ हाम्रो कति हुन्छ भने 62.91 है। त्यसै गरी अब बिसी लाइनको हामी हेर्न सक्छौँ 67.61 होइन, जसमा हाम्रो करेक्सन कति गर्नुपर्छ नेगेटिभ 0.13 है। अब यसलाई क्यालकुलेट गरेपछि तपाईँको भ्यालु चाहिँ कति आउँछ भने 67.48 है। सो यसरी तपाईँहरूले सबैको लागि चाहिँ ल्याटिट्युड चाहिँ झिक्न सक्नुहुन्छ। त्यसै गरी अब करेक्टेड डिपार्चर कसरी झिक्न सक्नुहुन्छ भनेदेखि अब हेर्नुहोस्, हाम्रो एबी लाइन कति छ 63.34, जसमा करेक्सन हामीले कति गर्नुपर्छ 0.02। सो यसमा अब के गर्नु, यो घटाउनु पर्यो होइन। सो हाम्रो भ्यालु कति आउँछ 63.32 होइन र। अब त्यसै गरी बिसी लाइनको लागि 209.10 रहेछ, जसमा हामी करेक्सन कति गर्नुपर्छ नेगेटिभ 0.06। सो अब यसबाट यो घटाउनु होला, यसबाट यो घटाएपछि कति आउँछ 209.04 चाहिँ आउँछ है। सो यसरी तपाईँहरूले चाहिँ करेक्टेड ल्याटिट्युड र करेक्टेड डिपार्चर चाहिँ झिक्न सक्नुहुन्छ। सो योबाट चाहिँ यो घटाउनु पर्यो यो आउँछ, योबाट चाहिँ यो घटाएपछि यो आउँछ है। सो अब सबै म यहाँ क्यालकुलेट गरेर लेख्नतिर गएँ। सो साथीहरू सिम्पली मैले चाहिँ यहाँ क्यालकुलेट गरेर सबै लेखिदिएँ यहाँ हैन, करेक्टेड इन डिपार्चर र करेक्टेड इन ल्याटिट्युड दुइटै लेखिदिएँ। अब साथीहरू अब हेर्न सक्नुहुन्छ, अब यसलाई तपाईँहरूले सम गर्नुहोस्। अब यसले सम गरेपछि तपाईँको भ्यालु चाहिँ कति आउनु पर्यो 0.0 आउनु पर्यो हैन। त्यसरी करेक्टेड इन डिपार्चरलाई सम गर्नुहोस् 0.0 मिटर चाहिँ आउनु पर्यो हैन। अब यति 0.0 आइसकेपछि हामी बल्ल चाहिँ हामी के बुझ्यौँ भनेदेखि हाम्रो ल्याटिट्युडमा चाहिँ र डिपार्चरमा हाम्रो के रहेछ भनेदेखि इरर चाहिँ 0 रहेको छ है। सो फाइनली चाहिँ हामी यहाँ के गर्न सक्छौँ भनेदेखि जुन हाम्रो यो लाइनहरूमा जुन हाम्रो बिएबी बिसी सिडी लाइनहरूमा जुन हाम्रो यो ल्याटिट्युड र डिपार्चरमा हाम्रो जुन इररहरू थियो त्यो इररलाई हामी सजिलैसँग के गर्यौँ भनेदेखि एडजस्टमेन्ट चाहिँ गर्न सक्यौँ बाउडिज रुल मेथडबाट है साथीहरू। सो सायद आश साथीहरू होइन, आश साथीहरू तपाईँहरूले चाहिँ मजाले सायद बुझिसक्नुभयो होला। सो साथीहरू तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन, प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला होइन। सो अब नेक्स्ट भिडियो फेरि भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।